इन्द्रेणीमै गएर कतिचोटि गरियो। पशुपति सरले त पुण्य गौतम दाईले आजै आएर 65,000 दिनुभयो भन्नुभयो, लाखौँ त्यहाँ पनि गरियो। सुरुदेखि नै म मानव सेवा र समाज सेवा गर्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ।
दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाइ पनि हार्दिक सम्मान छ।
जीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, त्यसै गरी उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुण्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ। विषयवस्तुलाई त्यसरी प्रस्तुत गर्छु। यो मोबाइलमा मेरो सबै डाटाहरू छ। तपाईँहरूलाई हार्दिक स्वागत छ। भन्ने हिसाबले तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद।
दर्शकहरू, यति बेला हामी पुण्य गौतम सरको घरमा आइपुगेका छौँ। अहिले हामी यो मिटिङ रुममा बसेर कुराकानी गरिरहेका छौँ। आज झन्डै 2 वर्षपछि यहाँ आइपुग्दा लगभग उस्तै समय पनि उस्तै परेको छ। त्यहीँ घरको विषय।
तपाईँ सुरुदेखि नै मेरो एकदम अन्तरङ्ग साथी हुनुहुन्छ। यो कुनै मिडियाबाजी गर्ने विषय त होइन, तर म एज अ पब्लिक फिगर दर्शकले अब टिकटकमा के भयो त, टिकटकबाट चमत्कार भयो भन्छन्, यो ऊ पुण्य गौतमले के गरे टिकटकमा अथवा के भयो, अहिले कस्तो कन्डिसनमा छन् भन्ने कुरो चाहिँ मान्छेले जिज्ञासा राखिरहेका छन् र यो जान्ने अधिकार पब्लिकलाई डेफिनेटली छ। मेरो इमेजमा, मेरो करियरमा त्यो पनि पर्छ। तपाईँले खिचेको धेरै साथीहरूले चाहनु भएको थियो, मैले सबै साथीहरूलाई सरी भन्नुपर्छ कि चमत्कार हो टिकटकमा, तपाईँलाई थाहा छ। चार रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ, मद्यपान, धुम्रपान केहीको पनि लत छैन, कुलत छैन। 8-10 लाख रुपियाँ म र मेरो वाइफ, मेरो फ्यामिलीले दान पनि गऱ्यौँ। टिकटक हाउस भन्दा नि फरक पर्दैन, टिकटकको महान योगदान छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मेरो घर निजगढ पनि पुग्नु भएको छ। हामी गाउँको पनि हुने खाने वर्गकै मान्छे हौँ। हामीलाई काठमाडौँमा एउटा घर बनाएर बस्न कुनै समस्या पहिला पनि थिएन, अहिले पनि छैन। मिठो अम्बा खानु भएको थियो है, दाइले पनि सम्झना गर्नुभयो। त्यसपछि त्यहाँ रमाइलो परिवेश थियो। एक तलामा हाम्रै योगदान छ, माथिल्ला तलाहरूमा चाहिँ टिकटकको उपहारको योगदान छ भन्न खोजेको हो कि मैले। त्यसरी मैले जहिले पनि विषयवस्तुलाई त्यसरी प्रस्तुत गर्छु र लगानी गरिरहेछ। कति भयो भन्ने कुरो पछि हेरौँला। जङ्गबहादुर राणाकै सन्तति हुनुहुँदो रहेछ। उहाँको उठाटारतिरबाट पनि उठीवास भयो, उहाँलाई क्यान्सरले समायो। त्यसपछि मैले 1,15,000 रुपियाँ उहाँलाई दुई पटक गरेर दिएको थिएँ। मेरै हाराहारीमा टिकटकबाट गिफ्ट लिनुभयो। अब उहाँको आफ्नो बानी छ, स्वभाव छ, त्यो अन्तर्गत उहाँले के गर्नुभयो। खास गरी आदरणीय रमेश थापाज्यू लगायतका गिफ्टरहरूले तपाईँले समाजसेवा पनि गरिरहनु भएको छ, खुसी छौँ। चुनाव जित्नुहोला, सांसद मन्त्री हुनुहोला, गरिब दुखी रोगी अपाङ्ग असहाय इन्द्रेणीमै गएर कतिचोटि गरियो। उसले हाम्रो पशुपति सरले त पुण्य गौतम दाईले आजै आएर 65,000 दिनुभयो भन्नुभयो, लाखौँ त्यहाँ पनि गरियो। सुरुदेखि नै म मानव सेवा र समाज सेवा गर्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ। मृत्युपछि स्वर्गै जान्छु कि क्या हो कि। मैले गाउँमा हाम्रो दुईटा घर थियो, त्यो मध्ये एउटा बेचेँ। त्यसपछि अलि जग्गा पनि बेचेँ मैले गाउँमा, यो मेडिकल कलेजको छेउमा छ त्यतिखेर। बाहिर उसको नक्कली इमेज हुन्छ। कमसेकम मेरो दुईटा रूप छैन, अभिनय म गर्दिनँ। म जिउँ तित्राको मुखै भइरी फ्रेङ्क छु। टिकाराम यात्रीजीले त मेरो 2013-14मा यति धेरै इन्टरभ्यू गर्नुभएको छ एफएममा, हप्तामा 4-5 चोटि गर्नुहुन्थ्यो। उहाँ अहिले पनि मेरो मित्र हो। भूषण दाहालजीसँग पनि मैले बातचित गरेको छु। मेन स्ट्रिम सबै टेलिभिजनहरूमा प्राय मेरो इन्टरभ्यू आएको छ। टेलिभिजनमा बसेर इन्टरभ्यू गर्दा एसीवाला रुम हुन्छ, क्यामेराको चकाचौक सबै हुन्छ। जग्गै बेचेर भने पनि बनाउने कि क्या हो भन्ने हाम्रो घर सल्लाह हुँदै थियो। तर चमत्कार भइदियो टिकटकमा र भाग्यले साथ दियो। कल्पना गर्न पाउँछ नि टिकटकबाट आर्जित भनेर ट्याक्क तपाईँको सर्च गरेर हेर्दाखेरि सजिलो होस् भन्ने हिसाबले तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद। यो मोबाइलमा मेरो सबै डाटाहरू छ। त्यतिखेर 2 वर्ष अगाडि मेरो आर्टिकलहरूको कलेक्सन, त्यसको विषयमा पनि स्टोरी बनाउनु भएको थियो।
त्यो आर्टिकलको कलेक्सन चाहिँ यिनै हो। मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम र माताजी हिमादेवी गौतम अहिले अव्यवस्थित थियो, अहिले व्यवस्थित छ। यो 2058 सालमा त्यतिखेरको मेरो स्वरूप त्यस्तो थियो। मेरो पहिलो बाल रचना 46 सालमा छापिएको, त्यो पनि तपाईँहरूको भिडियोमा आइसकेको छ। अब एमए दीक्षान्त हुँदा यो 46औं दीक्षान्त समारोह 77को पोलिटिकल साइन्समा एमए गर्दा
म्याडमको कहिले हो यो, के कुन दीक्षान्त हो? कहिले? पोलिटिकल साइन्समा जर्नलिजम पनि होइन र?
हो, हो।
ब्याचलरसम्म हो नि जर्नलिजम।
मेरो दाजु हो, यही तल खिचेको। यो हामीले 2 वर्षको एनिभर्सरीको बेलामा खिचेको, 2 वर्ष अगाडि। यो मेरो 58 सालको, हेर्नु होला, कपाल कटिङ, यङ अवस्था। यो मेरो छोराको 1-2 वर्ष हुँदाको। हजुर,